नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। विशेष गरेर यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको बारेमा केही जानकारी लिएर म उपस्थित भएको छु। यो कम्पनीको सबैभन्दा पहिला म तपाईहरुलाई एउटा पब्लिक ट्रेडेबल फ्रम पब्लिक सेयर्स देखाउन चाहन्छु। 11,19,000 मात्रै छ। यो भित्र केही कर्मचारीको सेयरहरू छ, केही म्युचुअल फन्डको छ, वैदेशिक रोजगारमा रहेको छ र सर्वसाधारणको गरेर छ। म्युचुअल फन्डको जहाँसम्म लाग्छ अझै पनि लगइन खुलेको छैन होला, कर्मचारीको 3 वर्ष होल्डिङ हुन्छ। अनि यसको भोलि प्रमोटरै खुले पछाडि पनि प्रमोटरको 26 लाख मात्रै सेयर छ, 26,11,000 सेयर छ भनेपछि यो प्रमोटरै खुल्दाखेरि पनि ओभरअलमा तपाईँको बिलो 40 लाख चाहिँ सेयर हुन्छ। त्यो हिसाबले हेर्ने हो भने लो क्याप देखिन्छ। बुक भ्यालु 98 रुपियाँभन्दा बढी छ। इपिएस चाहिँ अहिले सामान्य पोजिटिभ छ भनेपछि कम्पनी फन्डामेन्टली थोरै स्ट्रङ हुँदै गएको देखिन्छ। हाइड्रो पावर सेक्टरभित्र पर्छ यो कम्पनी र यो कम्पनीको मूल्य अहिले 1150 को नजिक नजिक पुगेको छ आज सर्किट लेभलमा बढे पछाडि। यसको अहिले सेप्टेम्बर फर्स्टबाट कारोबार सुरु भएको यो कम्पनीको हामीले ओभरअल टोटल कारोबार दिनलाई हामीले हेर्ने हो भने आजसम्मको कारोबार दिनमा 80 दिन कारोबार भएको छ। ओभरअल 147 दिन पुगेको छ बिदासहितको हामीले जोड्ने हो भने। यो बिचमा चाहिँ 48 नम्बर ब्रोकरले यो कम्पनीको 58,286 किता होल्डिङ गरेको छ। 892 रुपियाँ एभरेज बाइङ छ। 60 नम्बरले 25,563 होल्डिङ गरेको छ। 909 रुपियाँभन्दा बढी एभरेज बाइङ छ। 9,000भन्दा बढी होल्डिङ गरेको 95 नम्बर ब्रोकरको 914 रुपियाँभन्दा बढी एभरेज बाइङ छ। 6,792 किता होल्डिङ गरेको 74 नम्बर ब्रोकरको 929 रुपियाँभन्दा बढी एभरेज बाइङ छ। 6,778 होल्डिङ गरेको 62 नम्बरको 868भन्दा बढी एभरेज बाइङ छ। 6,317 होल्डिङ गरेको 25 नम्बरको 848भन्दा बढी एभरेज बाइङ छ। 5,631 होल्डिङ गरेको 14 नम्बरको 798 रुपियाँभन्दा बढी एभरेज बाइङ छ। 4,719 होल्डिङ गरेको 29 नम्बरको 886 रुपियाँ 33 पैसा एभरेज बाइङ छ भने 4,550 किता होल्डिङ गरेको 50 नम्बरको 852 रुपियाँ 70 पैसा एभरेज बाइङ छ र 4,130 रुपियाँ होल्डिङ गरेको 71 नम्बरको 904 रुपियाँ प्लस चाहिँ एभरेज बाइङ छ भने पछाडि यो कम्पनीको टप होल्डरहरूको चाहिँ एभरेज बाइङ चाहिँ एकदमै लो देखिन्छ, 900 को वरिपरि देखिन्छ, 1150 छ। यसमा सिम्पली हामीले जुन लाइन ड्र गरेको छौँ, लाइन ड्र गरेको हेर्दाखेरि लगभग 1400सम्म जान सक्ने सम्भावना चाहिँ बलियो देख्छु मैले अहिले रिसेन्टली हेर्ने हो भने। अहिले चाहिँ तपाईँले सेलिङ साइडलाई अलिकति धेरै फोकस नगर्नु भन्छु। नयाँ किन्ने साथीहरूको लागि चाहिँ रिटेस्ट आउँछ र अनि एउटा पोजिटिभ खालको क्यान्डल बन्छ रिटेस्ट आउँदाखेरि भने बाईको पोजिसन लिनलाई चाहिँ मैले राम्रो हुन्छ भनेर जानकारी गराउन चाहन्छु। टेक्निकल्ली हिसाबले त्यस्तो धेरै कुराहरू यसमा फर्मेसन भइसकेको छैन राम्रोसँग। सो हिसाबले अहिले टेक्निकल्ली पोइन्ट अफ भ्यूबाट भन्दा पनि मैले त्यही क्यान्डलहरू हेरेर तपाईँहरूको माझमा कुरा गरेको छु। सो अब यहाँनिर एउटा रिटेस्ट आयो भने चाहिँ बाई पोजिसन लिनलाई चाहिँ हामी नयाँ चाहिँ इन्ट्री गर्नेहरूको लागि उपयुक्त हुन्छ भने पुरानो होल्डिङहरूले चाहिँ होल्ड गर्नु होला। 1400सम्मको टार्गेट मिट गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ हैन। त्यो हिसाबले मैले तपाईँहरूलाई यसको जानकारी, यो छोटो जानकारी गराएको छु। यसको फन्डामेन्टल्ली अवस्थाहरू के छ, यसको इलेक्ट्रिसिटी बेचेर कति पैसा कमाइरहेको छ, यावत कुराहरूको जानकारी तपाईँहरूले चाहिँ आफैले सर्च गर्नुहोला। र फन्डामेन्टली पनि जहाँसम्म लाग्छ स्ट्रङ नै देखिन्छ जस्तो लाग्छ यो कम्पनी। र सेलिङ साइडको मैले भनिहालेँ होल्डिङ गर्नुहोला, बाइङ साइडलाई चाहिँ एउटा रिटेस्ट कुर्नुपर्छ भन्ने लाग्छ। ओभरअलमा मैले हिमस्टारको बारेमा यति जानकारीहरू राखेँ। Thank you for watching.